मन्त्र, तन्त्र, जादु, टोना, टोड्का अथवा कसैको नराम्रो शक्तिको प्रभाव पर्यो, तपाईलाई नै पर्न सक्छ अथवा तपाईको पार्टनरलाई पर्यो भन्नाले काला जादु भन्छन् नि, कसैको टुना टोड्कामा पर्नुभयो, भनेकै नसुन्ने, भनेकै नमान्ने, अथवा तपाई आफै एकोहोरो भइसक्नुभयो, ऐठन फिल हुन्छ, राति सपना राम्रो देख्नुहुन्न, दिक्क लाग्छ, जेमा हात हाल्यो काम भद्रगोल भएको छ, पैसा छैन सुखको हैन, जता गए पनि हन्डर ठक्कर, निन्द्रा पनि राम्रोसँग पर्दैन, केही काम गर्न मन लाग्दैन, शरीर एक्टिभ नै छैन, थकान भएको महसुस हुन्छ, घरमा बस्नै मन लाग्दैन, यतिसम्म कि मरु मरु लाग्छ, जिन्दगी नै व्यर्थ बेकारको लाग्न थालिसक्यो। कतै तपाईमा नराम्रो शक्तिको प्रभाव त छैन? कतै तपाईलाई कुनै जादु टोना टोड्कामा त पर्नु भएको छैन? अथवा तपाईको श्रीमान अथवा तपाईको श्रीमतीलाई नै अथवा तपाईको प्रेमी वा प्रेमिकालाई नै कसैले वशिकरण त गरेको छैन? कतै तपाईलाई चाहिँ इफ कसैको एकदम झझल्को मात्रा आउने, कसैको मायाले तपाईलाई एकदम पागल बनाएको छ, उसले तपाईलाई वास्तै गर्दैन, तर पनि तपाईले उसलाई दिनरात सम्झिनुहुन्छ, रुनुहुन्छ, तडपिनुहुन्छ, छटपटिनुहुन्छ, कतै तपाई मोहनीको चक्करमा, वशीकरणको चक्करमा त फस्नु भएको छैन? विविध कारण हुन सक्छ, यत्रो धेरै समस्या भइरहेको छ हैन, हुन सक्छ तपाईलाई उसले वशीकरणको फन्दामा पारेको छ, अथवा तपाईलाई चाहिँ कुनै कसैले चाहिँ बदलाको भावमा चाहिँ वशीकरण गरिदिरहेको हुन्छ, कसैले चाहिँ पाउनकै लागि गरिरहेको हुन्छ, जुन पाप कर्म हो है। इफ दुवैपट्टिको प्रेम एकदम राम्रो छ, चोखो छ भने त कसैलाई पाउन चाह राख्नु गलत होइन, तर उसको इच्छा विपरीत तपाईले जबरजस्ती अर्काको बुढीलाई, अर्काको बुढालाई मन पराउनु, अर्काको घरबारे बिगारिदिने कोसिस गर्नु, तोडिदिनु, यो चाहिँ एकदमै खत्तम हो है। तपाईको एकै हिसाब लेखाजोखा भइरहेको छ, यस्तो कर्म गरी हिँड्नु भएको छ भने आजै बन्द गरिदिनु। यदि तपाईले आफ्नो घरमा भएको श्रीमानलाई, श्रीमतीलाई खुसी राख्न त सक्नु भएको छैन, उसलाई त प्रेम दिन सक्नु भएको छैन भने तपाई अर्को मान्छेलाई रोजेर गएर उसलाई कसरी खुसी दिन सक्नुहुन्छ? त्यति एकचोटि विचार गर्नुहोस् त। यदि तपाईलाई यो सब समस्या छ, जादु टोना टोड्का, काला जादु, तपाईलाई नराम्रो शक्तिको तन्त्र मन्त्र हैन, अब बाँच्न मनै छैन, दिक्क लाग्छ, जता हात हाले नि जे गरे पनि भद्रगोल भएको छ, तपाईलाई कतै वशिकरण मोहनीको चक्कर यस्तो यस्तो पनि हुनसक्छ। यो विविध किसिमको समस्याको छुटकाराको लागि तपाईले एउटा उपाय गर्न सक्नुहुन्छ। भिडियो सुरुवात गर्नु सर्वप्रथम नमस्ते, राधे राधे। म तपाईहरूको साथी पूजा, ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईहरू यदि मसँग चिना टिप्पणी बनाउन हेराउन र यस्तै विविध किसिमका समस्याहरू छन् भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेट्न चाहनेहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। र आजको टपिक एकदमै इम्पोर्टेन्ट छ, खास छ, विशेष छ। आज भोलि यो आम कुरा भइसक्यो, हर मान्छेको यस्तै प्रब्लम छ। त्यसकारण गर्दा हजुरलाई यस्तै तडपन हुन्छ, यस्तै जलन हुन्छ, यस्तै गाह्रो भइरहेछ, तपाई कसैको मायामा पागल भइरहनु भएको छ, यो मोहनीको फन्दामा पर्नु भएको पनि हुनसक्छ है। अब यो त नहेरिकन त थाहा हुँदैन, विचार नगरी त थाहा हुँदैन, तर जुन मैले सिम्टमहरू बताएँ नि, सङ्केतहरू बताएँ नि, यो सब तपाईलाई भइरहेको छ भने तपाईमा 100% नराम्रो शक्तिको प्रभाव छ भनेर बुझ्नुहोला। यो सम्पूर्णको दोष प्रभावबाट मुक्ति पाउनको लागि तपाईलाई मैले एउटा उपाय दिन्छु, ध्यान दिएर सुन्नुहोस्, अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला है त। तपाईले बरको लहरा, यो चाहिँ कुन दिन गर्ने थाहा छ? औँसीको दिनमा। औँसीको दिन जुन कालो रात, यस दिनमा चाहिँ तान्त्रिक शक्तिहरू, काला शक्तिहरू हैन, नराम्रा शक्तिहरू पनि एकदम एक्टिभ हुने, साधनाहरू गर्नको लागि पनि एकदम शक्तिहरू एक्टिभ हुने त्यस्तो खालको दिन हो है। औँसीको दिनमा चाहिँ हजुरले जानुस्। अब तपाई कहाँ जानुस् भनेदेखि तपाई बरको रुखको फेदमा जानुस्। अनि तपाई त्यहाँ गएर चाहिँ जब सूर्यास्त हुँदै गर्छ, कसैले नदेख्ने गरेर जुन बरको त्यो लहरा लहरा हुन्छ नि, कस्तो हुन्छ भने पहेँलो पहेँलो सानसानो लहरा, त्यो बरको चाहिँ के भन्छ, त्यो झार टाइपको आउँछ नि माथिबाट यसरी।
ठुल्ठुलो बरको रुखबाट चाहिँ निस्केको हुन्छ नि, जरा होइन क्या, लहरा हो, त्यो लहरा लिएर आउनुहोस्। एउटा यस्तो लामो लहरा लिएर आउनुहोस्। त्यो लहरा ल्याइसकेपछि कुश लिएर आउनुहोस्। तपाईँले बिहानै ल्याएर राखे नि हुन्छ कुश त, नभए बेलुकै त्यति बेलै उखाल्दा नि भयो। जरै समेतको कुश उखाल्नुहोस्। अब त्यो कुशलाई चाहिँ त्यो लहराले बाँध्नुहोस्। त्यो बाँधिसकेपछि ल्याएर पूजा स्थानमा राख्नुहोस्। केही नगर्नुहोस्, अब चुपचाप यो कुरा कसैलाई नभनिकन गर्नुहोस् है, फेरि सबैलाई भन्ने होइन। अनि तपाईँले 5 दिनसम्म राख्नुहोस् है, औँसीको दिनबाट 5 दिनसम्म राख्नुहोस्। अब दिन जुनसुकै आओस्, 4 रात कटेपछि 5 दिनको दिनमा है, तपाईँले 5 दिनको दिनमा अब के गर्ने, त्यो पहिला सुरुमा गङ्गाजल यसो छर्किने, जुन तपाईँले कुशलाई चाहिँ लहराले बाँध्नु भएको छ, बरको लहराले होइन। अब त्यहाँ यसो गङ्गाजल छर्किनु, अनि कुमकुम चन्दन रोली जे जे छ त्यो टिका लगाइदिनुहोस्, पूजा गरे जस्तो त्यो गरिदिनुहोस्। त्यो गरिदिएपछि अब हजुरले आँप हुन्छ नि, हामीले हवन गर्दा आँपको दाउराहरू पनि प्रयोग गर्छौँ होइन, आँप लिएर आउनुहोस् है। आँपको अब एउटा दुईवटा लौरो लिएर आउनुहोस् सुकेको। अनि लिएर आइसकेपछि हजुरले के गर्ने, अब घिउ र कपुर ठिक पार्ने र त्यो गङ्गाजल छर्केर पूजा गरिसकेका हुनुहुन्छ तपाईँले त्यहाँ होइन। अनि त्यसपछि डोरो बाँधिदिनु ल, केमा बाँधिदिनु, आँपको दाउरामा डोरो बाँधिदिनु। अनि डोरो बाँधेपछि घिउ कपुर राख्नुहोस्। त्यो जुन त्यहाँनिर तपाईँले पूजा गरेको ठाउँ छ नि, त्यही बरको लहराले चाहिँ तपाईँ कुश बाँध्नु भएको छ, त्यहाँनिर पूजा गर्नुभयो। पूजा गरिसकेपछि तपाईँको आँपको लौरो ल्याउनु, त्यो लौरोमा तपाईँले चाहिँ डोरो बाँधिदिनुहोस्। डोरो बाँधिसकेपछि हजुरले यता जुन त्यो लहरा र बरको लहरा र कुशको त्यो छ नि डाँठमा बाँधेको, त्यसलाई पनि डोरो बाँधिदिनुहोस्। दुइटैमा डोरो बाँध्नुभयो होइन, त्यो धागो हुन्छ नि पूजा पसलमा पाउँछ है, त्यो डोरो बाँधिदिनुहोस्। बाँधिसकेपछि त्यहाँनिर थोरै घिउ राख्नुहोस्, गाईको घिउ, शुद्ध घिउ राख्नुहोस् र त्यहाँनिर कपुर राखिदिनुहोस् दुई तिनवटा। अनि कपुर राखिदिएपछि अब त्यो जलाइदिनुहोस् है, बल्छ नि त, हुर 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 बल्छ। अब त्यहाँ जुन त्यो आँपको लौरो लिएर आउनु भएको छ नि, हो त्यसलाई पनि त्यहीँ जलाइदिनुहोस्। सँगै जलाएपछि अब त्यो त राख हुन्छ, खरानीमा परिणत हुन्छ होइन। अब त्यो खरानीलाई चाहिँ तपाईँले जो बिरामी छ, आफै बिरामी हुनुहुन्छ अथवा अर्को छ भने पनि त्यो खरानीको चाहिँ तपाईँले एउटा बुटी बनाउनुहोस् क्या, बुटीको रूपमा काम गर्छ यसले। त्यसको टिको लाउन मिल्छ तपाईँले। अनि त्यसपछि त्यो भस्म, त्यो खरानीको चाहिँ तपाईँले एउटा केही कपडामा हालेर चाहिँ सानो बुटी तपाईँले यसो गर्दनमा या घाँटीमा लाउन सक्नुहुन्छ है। लाउने पनि अनि खाने पनि। त्यो चाहिँ तपाईँले यत्तिकै भस्म खान मिल्छ भने खाने, नभए कसैलाई थाहा नदिकन खुवाउन खोज्नु भएको छ भने हजुरहरूले यसो पानीमा, जलहरूमा हालेर, खानामा हालेर खुवाउन सक्नुहुन्छ। यो काम गर्नुहोस् तपाईँले है, तपाईँलाई अवश्य नै लाभ मिल्छ। तपाईँलाई नराम्रो शक्तिहरू, जादु टोना टोटका, कसैको वशिकरण, मोहनी विधि सम्पूर्ण तपाईँको नष्ट भएर जान्छ। यो विधि तपाईँले एकदम गोप्य रूपमा चाहिँ गुप्त तरिकाले गर्नुहोला। यो उपाय गर्नु भने अवश्य नै तपाईँलाई लाभ हुन्छ। यदि तपाईँको श्रीमान श्रीमतीमा पनि तपाईँलाई यस्तै कसैले बिगारेको छ कि भनेर चाहिँ शङ्का लागिरहेछ भने नि हजुरहरूले गर्न सक्नुहुन्छ। यो विधि गर्नु, केही बुझ्नु भएन, जान्नु भएन भने म छँदैछु, मलाई सम्पर्क म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा आएर है। त्यही नम्बर भनेको छु मैले फर्स्टमै, त्यसमै सम्पर्क गर्नुहोस्, मैले भनिदिउँला। ल बाँकी कुरो अर्को भेटमा। आजलाई जय शम्भो, राधेश्याम।